केही वडा अध्यक्षहरू त धरान छोड्नेवाला पनि छन् अरे होइन भन्नेसम्म आएको छ होइन। के मेयर हर्क साम्पाङ आफै गएर त्यहाँ मारिराख्दाखेरि राज्य निरीह भएर हेरिराख्ने होइन, राज्यको संयम त छैन होइन। राज्यले यो विषयमा बोल्नु पर्दैन, काम गर्नु पर्दैन, राज्यको यो दायित्व होइन। धरानमै महिनाको 15 लाख भाडा उठाउने मान्छेहरू हुनुहुन्छ, अहिलेसम्म एक रुपियाँ सहयोग आएको छैन होइन। तर विदेशमा वृद्ध भत्ता थापेर पठाउनु हुँदैछ धेरैले होइन। वृद्ध भत्ता थापेर पठाइरहँदा कोकाको पाइप काटेको देख्दाखेरि त्यो एउटा मिटिङ थियो अरे, धरधरी रुख अरे, त्यस्तो इमोसनल हुन्छ क्या उहाँ चाहिँ। अनि हामी चाहिँ यहाँ के को लागि राजनीति गर्दैछौँ भन्ने क्या।
बिना त हाम्रो केही हुँदै हुँदैन नि त।
उहाँहरू बेगर हाम्रो हुँदैन। मैले आदि अङ्ग, नेपालको आदि अङ्ग हो।
हो त, उहाँहरूले गर्दै हो नि त।
ठिक भन्नुभयो।
तपाईँहरूले नै तपाईँहरू छैन भने के हामीलाई त्यो पर रुख ओडालभित्र बोलेको जत्तिकै हुन्छ। हामी तपाईँहरू छ र पो तपाईँले कहाँ कहाँ पुऱ्याइदिनुहुन्छ हाम्रो डोनेसन अलिअलि भनेर आइरहेको छ, नभए त हामी त ओडालमा गएर बोल्दा नि हुन्छ।
ल अब
अब राम भाइ
एकछिन बस्नुहोस् है, अझै लाइनमा। अब अलिकति यसलाई बिट मारिदिउँ न होइन, फेरि त्यो खाया पिया बन्दुक देखा दिया चला गया हुन्छ होला होइन। अनि अब यो सहयोग र त आउने क्रम जारी छ, किन सहयोग आउँदैछ भन्ने विषयमा अलिकति प्रवेश गर्नुपर्छ होला। जब मेयर हर्क साम्पाङज्यूको उदय पश्चात यो श्रम संस्कृति पार्क क्षेत्र भनेर उहाँले जुन परिकल्पना गर्नुभयो होइन, त्यस पछाडि हामीले पनि उहाँको सपनालाई साकार बनाउनलाई हरेक दिन होइन उहाँलाई साथ दिने क्रममा यो अहिले जति पनि यो भौतिक प्रगतिहरू भइरहेछ यो चाहिँ त्यत्तिकै भएको होइन। यहाँ चाहिँ हरेक नेपाली भाषीदेखि लिएर विदेशीकोसम्म यहाँनिर डोनेसन सहयोग आएको छ। हामीले चाहिँ समय थियो अनि हामीले समय दियौँ र अघि यहाँ भन्यो भने 71 वर्ष पुगेको दिदीले वृद्ध भत्ता थापेरसम्म लिएर यहाँ दिनुभएको छ। कति मार्मिक छ यो कुरो होइन। यहाँ जुन माथि वेलफेयरबाट होइन जिडब्ल्युटीले जुन खानेपानीको प्रोजेक्ट गरिदिनु भयो नि, त्यो यति इमोसनल हुन्छ त्यो सुन्दाखेरि नि। त्यो 3 करोड झन्डै 3.5 करोड पैसा त्यो चाहिँ उहाँहरूको औषधि उपचार गर्ने पैसा क्या, भेला पारेर त्यो पैसाले बनाएको प्रोजेक्ट हो क्या। त्यति गरेर दिँदा पनि त्यति बेला हस्तान्तरण गर्ने बेलामा उहाँहरू निराश हुनुभयो क्या। खासमा आउनुपर्ने चाहिँ 20 नम्बरका वडा अध्यक्षहरूलाई बोलाइनु भएको थियो, कोही आउनु भएन क्या। यस्तो निराश हुनुभयो उहाँहरू होइन। कसै चाहिँ अब हामीले खाने होइन होइन भन्ने होला होइन, कसैले के होला, तर समग्र धरानको विकासको लागि उहाँहरूको यति योगदान छ। अहिले पनि विशेष त गरेर हुन त सबैले पठाउनु भएको छ, तर विशेष गरी लाउरे फ्यामिलीबाट बढी सहयोग आएको छ होइन। युकेमा बस्नुहुन्छ होइन, अस्तिको दिन पनि यहाँ आउनु भएको थियो, घुम्दै आउँदाखेरि हाम्रो दिदीबहिनीहरूलाई होइन खाजा खर्च दिइराख्नु भयो। कोकाको पाइप काटेको देख्दाखेरि त्यो एउटा मिटिङ थियो अरे, धरधरी रुख अरे, त्यस्तो इमोसनल हुन्छ क्या उहाँ चाहिँ। अनि हामी चाहिँ यहाँ के को लागि राजनीति गर्दैछौँ भन्ने क्या होइन। राजनीति कसको लागि गर्ने, किन गर्ने, त्यस्तो हुँदासम्म राजनीतिक दलहरूबाट कहीँ त्यस्तो अभिव्यक्तिहरू आएन क्या। यो गलत हो होइन, जसले गरेको छ यो गलत हो, यसको विरुद्धमा हामी सबै एकजुट हुनुपर्छ भनेर त्यो भर्सन आउनुपर्ने हो कि होइन होइन। प्रशासनले यो कुरोलाई एकपटक होइन, दुईपटक होइन, पटक पटक भएर चाहिँ प्रशासनले यसलाई होइन छानबिन गर्नुपर्छ पर्दैन। अनि हामीले चाहिँ गएर रातको 12 बजेदेखि होइन 2-3 बजीसम्म असिन पसिन हुँदै होइन धुलो मैलो हुँदाखेरि मेयर हर्क साम्पाङ आफै गएर त्यहाँ मारिराख्दाखेरि राज्य निरीह भएर हेरिराख्ने होइन, राज्यको संयम त छैन होइन। राज्यले यो विषयमा बोल्नु पर्दैन, काम गर्नु पर्दैन, राज्यको यो दायित्व होइन। हामीले वन विभाग खतरा नियम भन्छ नि, केही गर्यो भने हाम्रो क्षेत्र भन्न दाबी गर्छ नि, त्यो वन विभागले प्रोसेस अगाडि बढाउनु पर्छ कि पर्दैन होइन। हरेक वर्ष यसरी आगो लगाइन्छ, त्यसको बारेमा जनचेतना फैलाउनु पर्छ कि पर्दैन। योभन्दा अगाडि पनि डढेलो लाग्थ्यो होइन, यो हामीलाई थाहा छ। तर अहिले चाहिँ डढेलो कसरी लगाइँदैछ भने, लाग्दैछ भने जहाँ जहाँ पाइप भएको छ होइन, त्यो पाइप चाहिँ के अरे आगो चाहिँ पाइप भएको भएको ठाउँमा आफै आफै सर्दै त जाने होइन होला होइन, त्यो त नियोजित छ भनेर प्रष्ट छ। अनि केही व्यक्तिहरू, धरानकै व्यक्तिहरू होइन, पाइप काटिराखेको छ, पानी ब्लक भइरहेछ, यहाँ आएर चाहिँ हर्क साम्पाङको पानी खोइ भन्दै उफ्रिने होइन, त्योबाट शङ्काको घेरामा थुप्रै छन्। कमसेकम ती व्यक्तिहरूमा कल डिटेलहरू होइन, हरेक चिजको गर्न सकिन्छ नि, राज्यले किन गर्दैन भनेर हामी एकदम चिन्तित छौँ क्या होइन, दुःखी छौँ। विदेशबाट खाइ नखाइ उहाँहरूलाई अथाह भएर हामीले भनिरहेछौँ, धरानमै महिनाको 15 लाख भाडा उठाउने मान्छेहरू हुनुहुन्छ, अहिलेसम्म 1 रुपियाँ सहयोग आएको छैन होइन। तर विदेशमा वृद्ध भत्ता थापेर पठाउनु हुँदैछ धेरैले होइन, वृद्ध भत्ता थापेर पठाइरहँदा उहाँलाई त अथाह भएर पठाएको हो होइन नि। ज्यान उहाँ छ, मन सधैँ यहाँ डुलिरहेछ, यहाँ भएको हरेक यो श्रमदानदेखि लिएर हरेक गतिविधिहरू उहाँले एकदम नजिकबाट निहालिराख्नु भएको छ होइन। एक हिसाबले भन्दा हामीले उहाँहरूलाई चाहिँ मनोरञ्जन पनि दिइरहेछौँ होइन। मतलब त्यो कुनै अब सिरियल हेर्ने अथवा कुनै केही गर्ने, अब त्यो समय काहीँ न काहीँ त युज हुन्छ होला होइन, काम गर्ने अब त्यहाँ पनि बस्ने नै हो धेरै अब वृद्धहरू त। तर हामीले यो काम गरेको देख्दाखेरि र मिडियाले हरेक यहाँ भएको गतिविधिहरू चाहिँ कैद गरेर होइन, युट्युबको माध्यमबाट चाहिँ एउटा इन्टरनेटको माध्यमबाट चाहिँ त्यहाँ प्रक्षेपण गरेर होइन, उहाँहरूले त्यो कुरो चाहिँ निहालिराख्नु भएको छ। त्यो भएको कारणले गर्दाखेरि उहाँहरू विश्वस्त हुनुहुन्छ। धरानमा हामीले पठाएको डोनेसन होइन 1 रुपियाँ तलमाथि हुँदैन र भएको छैन भनेर उहाँहरूले आफैले त्यो चाहिँ छानबिन गरेरै पठाउनु भएको छ क्या। तर यहाँ चाहिँ केही व्यक्तिहरू चाहिँ हर्क साम्पाङले चाहिँ भ्रष्टाचार गर्यो होइन, अनियमितता गर्यो भनेर भुक्नुको कुनै तुक छैन, कुनै तुकै छैन। किनभने हामीले पब्लिक अडिट गरेका छौँ, हरेक जो जसले डोनेसन गर्नुभएको छ उहाँहरूको हरेक प्रोजेक्टमा शिलालेखमा हामीले नाम लेख्दैछौँ होइन, रकमसहित। भनेपछि त योभन्दा अगाडिको त्यस्ता प्र्याक्टिसहरू त पक्कै भएको थिएन होला होइन। अब सरकारी अडिट त गरे नै होला होइन, तर पब्लिक अडिट पनि गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र देश विदेशबाट यसरी पठाइदिनु भएको सहयोगहरू हामीले दुरुपयोग गरेका छैनौँ। यदि दुरुपयोग गरेको भएदेखि यो चिजहरू बन्दैन थियो होइन, नबनेको भएदेखि अहिले स्थानीय सरकारलाई स्रोत हुँदैन थियो। हिजो जसले चाहिँ एसडिबी रोज गार्डन हस्तान्तरण गर्ने बेलामा आनाकानी गरे, अहिले एक महिनामा 2 लाखभन्दा माथि हामीले आम्दानी गरिदिँदा त अहिले त हाँसिरहेछन् नि होइन। भनेपछि करोडौँ करोड लगानी गरेर बनाएको पार्कबाट महिनाको 2 लाख रुपियाँ आम्दानी गरेर देखाउला होइन, च्यालेन्ज होला। यो च्यालेन्ज छ हाम्रो होइन।
हामीले 40 दिनमै गरेको
हरेक दिन होइन चुला चौका सकेर आएर बाँकी रहेको त्यो समय भनेको उहाँहरूलाई रेस्ट समय हो क्या, दिदीबहिनीहरूको नानीहरूलाई स्कुल पठाएर खानपिन होइन, सरसफाइ गरेर सबैलाई खानापिना खुवाएर त बाँकी रहेको समय चाहिँ दिदीबहिनीको रेस्ट गर्ने समय हो खासमा। त्यो समय यहाँ आएर चाहिँ हरेक दिन आएर श्रमदान गरेको कारणले त्यो 59 दिनमा बन्यो होइन, त्यो पनि 33 लाखको लागतमा होइन। भनेपछि करोडौँ लगाएर पनि त यहाँ पैसा उठाएको छैन नि त। भनेपछि त त्यो चाहिँ राम्रो अरे होइन। अनि हामीले श्रमदान गरेर दाताले दिएर बनाइदिएको चाहिँ नराम्रो अरे, यस्तो पनि हुन्छ होइन, यस्तो चिज पनि पत्ताइन्छ त। अनि भ्रष्टाचार भएको भए यो बनिन्थ्यो होला त होइन। र त गिर्न पनि कतिसम्म गिर्छन् भन्ने कुरो नि एउटा लिमिट हुन्छ नि गिर्ने पनि। यो त पत्रुभन्दा पनि तलको गिरेका छन् क्या। अनि हुन चाहिँ हामीलाई चाहिँ हतोत्साहित गरेर हाम्रो अभियान चाहिँ रोकियोस्, हर्क साम्पाङ अभियान चाहिँ रोकियोस् भन्ने नै हो धेरैको चाहिँ जे चाहिँ चाहना चाहिँ। तर हामी न कसैले गाली गर्दैमा झोले भन्दैमा होइन हामी रोकिनेवाला त छैनौँ। किनभने हाम्रो अभियान कति बेला रोकिन्छ भने यदि साँच्चै नै हामीले तिनीहरूले भने जस्तै हामीले अनियमितता गऱ्यौँ, भ्रष्टाचार गऱ्यौँ होइन, यहाँ लगाउने पैसा अन्यत्र हामीले मोजमस्ती गऱ्यौँ होइन भने यो अभियान रोकिन्छ। किनकि काम हुँदैन नि त, काम नदेखिएपछि त दाताहरूले हामीलाई दिनुहुन्न होइन, त्यति बेला चाहिँ रोकिन्छ। तर यी यस्ता झोलले झ्याम्टेहरूले होइन ढ्याङ्ग्रो ठट्टाएर कुनै के गरेर चाहिँ हाम्रो अभियान चाहिँ रोकिनेवाला चाहिँ छैन होइन, रोकिँदैन नै। अब यो क्षेत्रमा हामी जसरी पनि पार्क कम्प्लिट गर्छौँ नै होइन, अझै 3 वर्ष छ हामीसँग समय। र हरेक दिन चाहिँ राज्यको लागि हामीले योगदान गरिराखेका छौँ होइन, जो जो यो अभियानमा जोडिनु भएको छ होइन। र यदि जोडिन चाहनुहुन्छ भने केही पर्दैन, सिधै आएर यो क्षेत्रमा हामीसँग आएर जोड्न सक्नुहुन्छ। त्यसको कुनै एउटा हाम्रो मापदण्ड केही छैन, सिधै खाली भएको समयमा आएर जे गर्दा नि हुन्छ यहाँ होइन। त्यस पछाडि हामी जोडी नै हाल्छौँ। र विशेष गरी हामी यहाँ स्थानीय धरानमा हुनेहरूले चाहिँ, धरान चाहिँ हाम्रो साझा घर भएको हुनाले साझा घर त बनाउने पो त, भत्काउने होइन क्या। तर धेरै जसो चाहिँ भत्काउने कोसिस गर्दैछन् होइन। तर सत्य सत्य नै हुन्छ, झुटो धेरै दिन चाहिँ टिक्दैन। त्यो भएर नै धेरै चाहिँ अब कि पलायन हुनुपर्ने स्थिति होइन। मैले त कहाँ घाने घाने सुनेको वास्तविकता हो कि होइन, केही वडा अध्यक्षहरू त धरान छोड्नेवाला पनि छन् अरे होइन भन्नेसम्म आएको छ होइन।
गया त हो नि त।
केही वडा अध्यक्ष चाहिँ अब त्यो भएको हुनाले अब के सच्चिनु पर्यो होइन कि सकिनु पर्यो, दुईवटा नै हो अप्सन त उहाँहरूलाई त होइन।
झुटे कुट्रेहरू
अब सकिने कि सच्चिने भन्ने कुरो चाहिँ उहाँहरूमै छ। अहिले हामीले हाम्रो विरुद्धमा लाग्यो भनेर हामीले न काहीँ कसै गएर होइन हिजोको जस्तो हामीले भौतिक आक्रमण गर्ने, गाली गलौज गर्ने खासै हामीले पनि गरेका छैन होइन। हिजो त केही कुरो गर भने त अम्ला मात्रै यसो उठायो भने अघि गएर अम्ला त काटी नै दिन्थे कि भाँचिदिन्थे होइन। हामी त खालि यहीँ आएर हरेक दिन निर्माण गर्न व्यस्त भएको हुनाले त्यस्ता त्यो झिना मसिना आरोपहरूलाई हामी होइन, कतिले चाहिँ भन्नुहुन्छ यस्तो आरोप लागेको छ। मलाई नै अब 7 करोडको सुम्रिमा पारङको नाममा 7 करोडको जग्गा दलाल भनेर यत्रो यत्रो पोस्टर बनाएर होइन पूर्व वडा अध्यक्षहरूले नै पोस्ट गरिरहेछन्। अब धेरैजनाले सजेस्ट गर्नुहुन्छ यो त मानहानि भयो, सरासर मानहानि भयो, तपाईँलाई अदालतको ढोका खुल्ला छ होइन, जानुहोस् भन्छ कि। अब त फटालाई फटा भनेर सबैलाई थाहा छ होइन, त्यो फटाले होइन बोलेको कुरो चाहिँ सत्य भनेर सबैले मानिदिनु भयो भने त अब म जानु पनि पर्छ होला होइन।
त्यो गुहुलाई चलाएर गर्ने हो।
तर त्यो गुहुलाई चलाउनु हुन्न भन्ने म चाहिँ त्यसरी बुझ्छु। त्यो भएर त्यसो जति नै गरे पनि मैले अघि नै भने मलाई कसैले भ्रष्टाचारी हो होइन भनेर भन्छन् भने होइन, मैले भ्रष्टाचार चाहिँ गर्नु भएन बास होइन। आरोप लाग्छ, अब एक हिसाबले भन्यो भने अब यो अभियानमा छौँ होइन, अभियानमा चाहिँ धेरैजनाले अहिले हामीलाई चिन्नुहुन्छ, त्यो भन्नाले एक हिसाबले पब्लिक फिगर जस्तो पनि भइसक्यो होला होइन। त्यो भएर नि सबैको उसमा आँखाको तारो बनिएको होला। आरोपहरू लाग्छन्, झन् राजनीतिमा त आरोप व्यापक हुन्छ, तर त्यो आरोप पुष्टि हुने काम चाहिँ गर्नु हुँदैन। तर यहाँ नेपालमा चाहिँ के छ भने भ्रष्टाचार हो, भ्रष्टाचार यो भन्छ, भन्नु चाहिँ कहाँ हो, म कहाँ मैले भ्रष्टाचार गरेको भन्छ, उहाँ पुष्टि भइरहेको छ होइन। अनि उनीदेखि फेरि ठुलो कुरो छ है। त्यो भएको हुनाले अब त्यसलाई फेरि कारवाही पनि गर्दैनन्, फेरि लान्छन् यसो हस्पिटलमा अझ ट्रिटमेन्ट गरिवरी होइन, चेकजाक गरिवरी उहाँ चाहिँ एकदम गाह्रो हुनुहुँदो रहेछ, अस्वस्थ हुन्छ उहाँलाई झन् गाह्रो हुन्छ, बरु उहाँ घरमै राखिदिउँ भनेर ठट्ट लिएर घरमा राखिदिन्छन् होइन। त्यस्तो भ्रष्टाचार गर्नको लागि उर्वर भूमि हो क्या चाहिँ फेरि। अनि त्यस्ता मान्छेहरू जबसम्म समाजमा रहन्छ, यो देशमा रहन्छ, पक्कै पनि देशमा अमन चैन होइन हुँदैन। किनभने सोझा साझाहरू जहिले जहिले पनि पीडित हुन्छन्, ऊ बोल्न सक्दैनन् होइन, बोल्न नसकेपछि आफ्नो कुरोहरू राख्न सक्दैनन्, नराखेपछि राज्यले सुनिँदैन, नसुनेपछि ऊ पीडितको पीडित हुन्छ। त्यो भएको कारणले गर्दा खालि फटाहरूको मात्रै त्यो राज्य भएको अनुभूत हामीले गरिरहेछौँ। र पनि खैर एक दिन न एक दिन त हामी पनि होइन त्यस्ता मान्छेहरू सधैँभरि त नरहला यो पृथ्वीमा, यो समाजमा होइन, कुनै न कुनै दिन त अन्त्य होला।
होला केही न केही पहिरो लान्छ।
र हामीले चाहिँ त्यस्तालाई भन्दा पनि त्यो कुकुरको पुच्छर ढुङ्ग्रोमा लगाएर सिधा बनाउने भन्दा पनि हामीले चाहिँ अब नयाँ आउने कुकुरहरूको पुच्छर चाहिँ बरु सुरुमै सिधा बनाउने कोसिस गर्दैछौँ होइन।
त्यो भएको हुनाले अब हामीलाई आशा के छ भने आउने छ नि अहिलेको 13 वर्ष 12-15 वर्षकोहरूले हामीले बोलेकोहरू सुनिरहेछन्, बुझिरहेछन्।
नभए काटिदिने फेरि टुप्पामा बाङ्गोले त जान्छ, टोपी मात्रै भइहाल्छ नि।
अब ती युवाहरू चाहिँ जब निस्किन्छन् नि एकदम उर्वर भएर, तब यो समाज, यो देशको भविष्य उन्नत हामी हुन्छ भनेर हामी ग्यारेन्टी गर्दछौँ। तर ती पुराना भइसकेका बिग्रिसकेकोहरूलाई हामीले समाजको भन्दा पनि नयाँ नयाँ पुस्तालाई चाहिँ हामी चाहिँ राम्रो स्कुलिङ दिएर चाहिँ समाज, देश होइन को बारेमा हामीले बुझाउँदैछौँ। त्यही भएर श्रम संस्कृतिको विकास हामीले गरिरहेछौँ। यो मेयर हर्क साम्पाङज्यूको सपना हो होइन। त्यो सपनालाई साकार पार्नको लागि यी यत्र दिदीबहिनीहरू होइन मौरीको गोला जस्तै भएर काम गरिराख्नु भएको छ होइन। देश विदेशबाट आर्थिक सहयोग आइरहेछ र यो क्रम जारी छ। अब झाँक्री त हामी चाँडै नै यसलाई पनि, किनभने यो छिटो हामीले बनाउनु खोजेको चाहिँ एसटिपी रोजगार 59 दिनमा बनाएको कारणले गर्दाखेरि एक महिनामै हामीले 2 लाख प्लस त हामीले कर उठायौँ। त्यो पनि वृद्ध र बालकलाई छोडेर त्यो पनि 10 रुपियाँ उठाएर होइन। भनेपछि यहाँ पनि यो पनि स्रोतै बनाउनु खोजेको, स्थानीय सरकारलाई अझ स्रोत थपियोस् भनेर त्यसको कन्सेप्ट पनि त्यही हो। त्यो यसलाई छिटो बनायौँ भने यसलाई फेरि फेरि स्रोत बढ्छ भनेर हामी त्यसरी नै मौनता क्षेत्रलाई होइन विकास गर्दै हामी अरू थुप्रै छ यसरी पाइपलाइनमा देशमा
अनि यही ठाउँमा झाँक्री दुवा बनाउनुपर्छ भन्ने चाहिँ कसरी लाग्यो तपाईँलाई? अरू ठाउँमा पनि बनाउन सक्नुहुन्थ्यो होला।
होइन। त्यो कथाले यता यतै माग्यो होइन, ठाउँ सबै कुरो वस्तु परिस्थिति होइन सबै मिल्नु पऱ्यो नि त। अब त्यो भएको कारणले यसलाई अरू अरू जोड्दै जोड्दै लगेर एउटा कम्प्लिट एउटा प्याकेज क्या, श्रम संस्कृति पार्कमा किन जाने भन्ने एउटा होइन, त्यहाँ गएपछि के के छ भन्ने कुरो को कारणले गर्दाखेरि हामीले यसलाई यो बनाउन कोसिस गरेका छौँ। र सम्पूर्ण सहयोगी दाताहरूलाई हार्दिक नमन र मिडियाकर्मीहरूलाई पनि हार्दिक नमन। मिडिया नभएको भने यो कुरो फेरि हामीले सोच्थ्यौँ। सबैजनाले एकमुष्ट ल धन्यवाद। ल
माथि हाम्रो रामदाई हुनुहुन्छ।
4 पिस त पर्दैन थियो।
अहिले चाहिँ हाम्रो यो झाँक्री दामा छौँ अहिले हामी।
ए फेरि यहाँ जति चाहिने मात्रै काट्दा हुन्छ क्या त्यो त।
र रामदाईले त्यहाँ कोअर्डिनेट गरिराख्नु भएको छ, के छ कस्तो छ भन्ने। र यो चाहिँ हाम्रो झाँक्री दा
दाजु
यस्तो रहेको छ झाँक्री दा।
त्यो
मेरो क्यामेराको सिसा फुटेछ। हजुर
मैले एउटा कुरा भन्नु, यो
उता छ।
अग्लो भयो नि, यो वेस्ट जान्छ क्या।
त्यो भाइ त त्यो सबसे बदमास पो त।
ओहो ओहो ओहो, मैले नापेर गर्नु है भनेर भन्दै थिएँ।
कसरी बदमास भयो हो?
छाडा अनि तर बाप पनि भन्छ
कुन छाडा आम्ला कुन देखायो?
यो औँला देखाउँछ।
कसरी त्यो छाडा आम्ला भनेर थाहा भयो?
इन्ची टेप खै
यो नि मैले चिट्टामा हेर्दाखेरि यो चबच्चाहरूको हुन्छ नि त, मैले हेर्दाखेरि यो दादा देखाएको थियो।
हो।
अनि उसले भाइ पनि देखाउँछ।
ए
अन्त बाप
हजुर
यो पानी रामदाई यहीँ उम्रेको हो कि लगाएको हो त यो?
हजुर, ए ए ल ल ल हुन्छ।
रामदाई, रामदाई यो पानी यहीँ उम्रेको कि लगाएको यो?
यो उम्रिँदैछ, पानी उम्रिँदैछ।
लेमलेममाले।
इन्ची टेप खै, इन्ची टेप। यो अग्लो भयो नि।
ओहो, बिरुवा उखालेको बिरुवा कहाँबाट आएछ यहाँ?
यो चाहिँ यत्तिकै किन काट्ने भने पछि काटेर फाल्नुको लागि यो राखेको क्या, अरू त ठ्याक्क ठ्याक्कै
ए त्यसलाई प्रोटेक्सनको लागि हो यो।
सबै टुक्रा जान्छ क्या।
हाम्रो रामदाई हो
कहाँ 6 इन्ची बढी हुन्छ नि, यति मात्रै हो क्या खास हामीले राख्ने हो भने त। अँ
यहाँ अहिले यो झाँक्री दा यहाँबाट यो पोखरी पनि हुने हो, यहाँ वाल पनि उठ्ने।
एक फिटै भयो नि त,
ए भ्यागुता पनि बस्छ यहाँ पा।
बिग्रेको नि अब होइन, अब सबै बिग्रियो, मिल्दैन क्या। अब तपाईँको के हुन्छ भने 5 पिस यहाँ ठिक्कै गरेर 5 पिस निस्किने थिएछ नि त है।
ए त्यस्तो हो। ल
यहाँ चाहिँ गहिरो थियो र त्यो हालेको कि, अरू त ठिक्कै त्यही हाल्दा भइहाल्छ नि त। ल ल ल
हाम्रो उहाँ रामदाईलाई थाहा हुन्छ।
12 बजी आउने यहाँ।
ए नखोल बाबु नखोलो, के खोजेको? पा खोजेको हो? पा छैन अहिले।
यो कतिमा काट्नु भएको छ?
अनि माछा चाहिँ
5 फिटमा? अनि यो त धेरै हाइट भइगयो नि त। अनि रेलिङ भनेपछि त अनि त्यही हिसाबले काट्नु भएको हुन्छ नि। ठ्याक्क अर्को तल पनि चाहिन्छ नि त पछि।
माछा छैन भनिदिनु न, यता खोजेको खोजेकै छ,
माछा छैन अरे नानी, नखोज्नु ल
त्यो यस्तो चाहिँ अब तपाईँले आफै पनि बुझेर क्या,
बङ्गेडा पनि छैन।
है।
अब रेलिङ भने यो चाहिँ यत्तिकै काटेको थियो र होइन, किन
यो फोहोर पानीमा को
फोहोर पानी होइन, सफा पानी हो यो। यो लेमलेममाको पिसाब पऱ्यो।
अब त्यो फेरि त्यो पनि काटिसकेको रहेछ ऊ अनि हो के को उहाँ सक्नु आँटिसक्यो।
ए मधुरो यता माछा छ कि, तर मधुरोमा चाहिँ देख्दैन हो।
मधुरोमा माछा देख्दैन।
ए माछै छ नि छ।
सम्पूर्णमा नमस्कार छ। हाम्रो श्रम संस्कृति पार्क क्षेत्रभित्र धेरै संरचनाहरू श्रमदानबाट निर्मित भएका छन् र हुने क्रम जारी छ। त्यसै क्रममा हामीले एसएनएस चौतारा, एसडिबी रोज गार्डन होइन, त्यस पछाडि आराधरान हुँदै अब यो यही पार्कको यो सिलसिलामा यो झाँक्री दह पनि हामीले जोडेका छौँ। झाँक्री दह र यो मैले भनिरहेको छु यो ठाउँ चाहिँ तिनवटा सेक्सन छ, एउटा चौतारा होइन, फाउन्टेन र रोज गार्डन र यो चाहिँ बगैँचा सेक्सन हो। बगैँचा सेक्सन यो झाँक्री दहलाई चाहिँ त्यही बगैँचा सेक्सनमा हामीले जोडेर झाँक्री दह प्लस यो माथि श्रम संस्कृति पार्क छिर्ने मुख्य प्रवेशद्वारसम्म हामीले चाहिँ यो डिजेबिलिटीको लागि हामीले बाटो बनाउँदैछौँ। त्यो पनि यहीँ यस प्रोजेक्टमा हामीले जोडेर गर्दैछौँ। र अर्को चाहिँ मौन क्षेत्र, मौन पार्क भन्दा नि मौनता क्षेत्र हो त्यो होइन, त्यो श्रम संस्कृति पार्कभित्रै पर्छ। र अहिले हामीलाई झाँक्री दहको लागि भनेर सहयोग आएको छ यहाँ। अहिले हामीलाई जम्मा सहयोग गर्नुहुने मौनता क्षेत्र र झाँक्री दहको लागि जम्मा अहिलेसम्म 27 जना भइसक्नुभयो। त्यसमा जिन्सीहरू पनि छन्, खाजाहरू थुप्रै छन्। 24औँ नम्बरमा हुनुहुन्छ सुभद्रा राई, धरान 18, हाल युके, सहयोग रकम रु 10,025। ताली बजाइदिनुपर्छ होला उहाँलाई है। त्यसै गरी 25औँ नम्बर हुन्छ माया राई, झाँक्री दहको लागि धरान 18, हाल युके, सहयोग रकम रु 10,025। त्यसै गरी गङ्गा राई, झाँक्री दह, धरान 15, हाल युके, सहयोग रकम रु 10,025। अनि 27 नम्बरमा छ हाम्रो अन्यायको विरोधी हुनुहुन्छ उहाँ। उहाँको चाहिँ त्यो लिगामेन्टको कारणले गर्दा आएर म श्रम गर्न अलिक सक्दिनँ, त्यो भएर खाजाको लागि भनेर दिदीबहिनीहरूलाई शिवा बान्तावा, अन्यायको विरोधी, धरान 11, सहयोग रकम रु 5,000 सहयोग गरिदिनु भएको छ। र यो रकम चाहिँ हाम्रो अध्यक्षज्यूलाई हस्तान्तरण गरिदिनको लागि म अनुरोध गर्दछु।
धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनी, यहाँ मिडिया हजुरहरूलाई, अब मिडियाहरू पनि आदि अङ्ग नेपालको हुनुहुन्छ र सम्पूर्ण अब हामी त दिनु त के सक्छौँ र हामीले त्यही आशीर्वाद हो दिने चाहिँ हजुरहरूलाई होइन, सबै त्यही आशीर्वाद हो दिने चाहिँ। तर सम्पूर्ण पैसा दिने दाताहरूलाई सुखी शान्ति र समृद्धि भइराखोस् र सुनिमा पारुहाङले उहाँलाई धेरै धेरै धन्यवाद दियोस् होइन, धेरै धेरै आशीर्वाद लागोस्। 100 डिग्रीको घाममा खटेर धरानलाई मनमुटुमा राखेर सजाएर उहाँहरूले यति रकम पठाइदिनुहुन्छ, हामीलाई धेरै खुसी छ। र कहाँ यो पैसा कहाँ लैजाउँ, के गरौँ भइरहेको रहेछ सबैलाई। र हाम्रो नगरपिता प्रमुख हर्क साम्पाङज्यूले अभियान चलाएकोले गर्दाखेरि यो पैसा यहाँ सबै हामी नराम्रो काममा लाउँदैनौँ, सदुपयोग काममा लाउँछौँ। यही छ हामीलाई खुसी। हजुरहरूले पठाइदिएको पैसा हामी सदुपयोग गर्छौँ, हामी कहिले एउटै पैसा तलमाथि गर्दैनौँ, यही खुसी लाग्छ। यत्रो पैसा पठाइदिनु भएको छ, हामीलाई कति खुसी लाग्छ। ल धेरै धेरै धन्यवाद। सुनिमा पारुहाङले उहाँहरूलाई धेरै सुखी शान्ति दियोस् र उहाँहरूलाई बल तन धन मन दिएर फेरि हामी फेरि आशावादी छौँ। लो यो आशा चाहिँ कहिले हराउनु नपरोस्।
राम्रो कामको लागि।
हजुर, राम्रो कामको लागि सबैले साथ सपोर्ट गर्नुपर्छ। हामीले त्यही भएर नि म 71 वर्षको मान्छे पनि म किन लागि परिरहेको छु त? यही हामीले पनि केही अभियान, उहाँको अभियान उहाँले मन तन दिएर हाम्रो नगरपिताले त्यसो गर्नुभएको छ। हामीले पनि उहाँले टेकेको खुट्टामा केही अलिकति टेक्दाखेरि केही सहयोग हुन्छ भनेर हामीले यस्तो गरिरहेको छ। हामीले पनि होइन, किनको लागि गर्छ, हामी घरै बस्दा पनि त हुन्थ्यो।
र म हो यही गर्नुपर्छ। सबैजनाले उहाँले हामीले बल ताकात मन धन दिएर यहाँ गरिरहेको छन्। उहाँहरूले पनि 100 डिग्रीमा काम गरेर सहयोग गर्नुभएको छ, पठाइदिनु भएको छ। हामीलाई त्यति खुसी छैन त, हामी सम्पूर्णले खुसी छ। सम्पूर्ण दिदी बहिनीको नमस्कार छ उहाँहरूलाई, होइन, सम्पूर्णले खुसी।
म सुरुमा चाहिँ अलिकति हाम्रो नानालाई अलिकति बोल्नु लगाउँछु। उहाँले नै आज चाहिँ उहाँको साथीहरूलाई भनेर युकेबाट 3जना साथीहरू 10,000 25-25 पठाइदिनु भएको छ होइन, 30,000 75। उहाँले अलिकति बोल्नुहुन्छ अनि म भन्छु नि।
हजुर, सबैजना नमस्कार। मेरो सबैजना साथीहरू देश विदेशमा भएको नातागोता सबैलाई म चाहिँ के भन्न चाहन्छु भने उहाँले यो सुभद्रा राई चाहिँ मेरो मामाको छोरी हो। अनि उहाँसँग चाहिँ हाम्रो अस्ति यहाँ उयसमा रोज गार्डन पनि दिएको छ उहाँले, त्यतिखेर पनि के अरे 30,000 दिएको छ। अनि उहाँ चाहिँ 18मै बस्नुहुन्छ, हामी नजिक नजिकै छौँ। अनि माया राई पनि 18कै हो, उहाँ पनि मेरो अब हाम्रो चाहिँ नम्बरी भने पनि हुन्छ, हामी अब पल्टनको हिसाबले होइन। उहाँहरू अनि गङ्गा राई उहाँ चाहिँ पनि 15मा बस्नुहुन्छ। अनि उहाँ पनि हाम्रो नम्बरी नै हो। पहिला हामी 18मै बस्थ्यौँ, अहिले उहाँ चाहिँ अहिले घर बनाएर उता 15मा जानुभएको छ। उहाँहरू अहिले 3जना सबै एकै ठाउँमा बस्नु हुँदो रहेछ होइन। अनि अब जस्तै अब हामीले यहाँ काम गरेको देख्नुहुन्छ, अनि सबै हाम्रो के अरे कुराहरू भइरहन्छ, त्यसले गर्दा उहाँहरूले सबै सल्लाह गरेर चाहिँ पठाइदिनु भएको रहेछ। मैले यो रकम चाहिँ आज बिहान मात्रै प्राप्त गरेँ। त्यसको लागि उहाँहरूलाई सबैलाई मेरो साथीहरू बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। अनि हामीलाई धेरै खुसी लाग्यो। अब यो यसले होइन हाम्रो यहाँ अलिअलि पनि सबैले उहाँहरूले सम्झिनु भयो भने हामीलाई चाहिँ अब यहाँ कामहरू गर्नु अलिक सजिलो हुन्छ। त्यस कारणले उहाँलाई धेरै धेरै धन्यवाद। धेरै
उहाँहरूको नाम पनि वाचन गरिदिनु।
नामहरू सुभद्रा राई मेरो मामाको छोरी होइन, अनि माया राई मेरो के अरे त्यहाँ हाम्रो नम्बरी पनि हो, नम्बरी भन्नाले अब हाम्रो पल्टनको हिसाबले होइन त्यसरी हो। अनि उहाँ 18मा बस्नुहुन्छ। अनि गङ्गा राई पनि हाम्रो नम्बरी हो, उहाँ 11मा बस्नुहुन्छ। हजुर धन्यवाद।
15।
15मा, ए 15मा, हस्।
हामी पनि धेरै खुसी छौँ हौ। अब अनि अब यसरी सहयोग पठाइरहनु भएको छ, उहाँलाई धेरैभन्दा धेरै धन्यवाद। यो धरान विकासको लागि सबैले यसरी हातमा हात अब साथमा साथ दिएर सबैजना यसरी अघि बढौँ है, त्यही भन्न चाहन्छु। अनि आज भन्दा पनि हाम्रो यो झाँक्री दह बनिँदैछ होइन, अब त्यसको लागि सबैले अझै दिदीबहिनीहरूले पनि धेरै सहयोग गर्नुभएको छ। आज पनि खाजा हाम्रो अध्यक्षज्यूको उहाँको ऊबाट मार्फत अब आफ्नो नानीहरू नजिकहरूलाई अब भनेर आज खाजा खुवाऊ है भनेर ल्याउनु भयो है, सबैलाई उहाँहरूलाई पनि धन्यवाद। अनि आज खाजा डोनेसन गर्नुहुने सबैलाई एकमुष्टमा धन्यवाद है।
हजुर।
अनि म चाहिँ छोटकरीमा भने है, अब धरान विकासको लागि सबैले यसरी सम्झेर है सहयोग गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ है हामी एसडिबीको तर्फबाट चाहिँ।
धन्यवाद हामीले के दिनु सक्छौँ, त्यही हो, हामी त धन्यवाद।
अनि अझै पनि हाम्रो काम चाहिँ 35% मात्रै सकिरहेको छ है, अझै अब ऊ छ, अझै पनि सहयोगको चाहिँ एकदम आशावादी पनि छ,
थालेकै छैन आशा जहिले भिखारी।
त्यही छौँ है।
देश बनिन्छ भने भिख पनि माग्नु पर्ने स्थिति आयो।
होइन, अनि त्यसको लागि पनि छौँ लो है। अब सबैलाई त्यति भन्दै अनि भोलि हामी समाचार मार्फत नै भन्छौँ है, हाम्रो भोलि 1 बजे चाहिँ माथि मौनता क्षेत्रमा चाहिँ हाम्रो भोलि शिलान्यास कार्यक्रम हुँदैछ होइन।
शिलान्यास कार्यक्रम छ
यो समाचार हेर्नुहुने जति सबैले यसो आइदिनु होला, एक दिन श्रम पनि गरेर गइदिनु होला।
आइदिनु। कति बजे?
1 बजे, दिनको 1 बजे।
समय दिनको 1 बजे।
शोभा बढाइदिनु होला, त्यति हाम्रो पनि
हस्, धन्यवाद।
यो कामको लागि मिडिया कर्मी भाइ बहिनीहरू नै अघि बढाइदिन्छ आशा लिएका छौँ हामीले चाहिँ।
सबैजना आइदिनु होला, हाम्रो शोभा बढाइदिनु होला।
होइन।